अमेरिकासँगको एमसीसी सम्झौता सम्बन्धी अध्ययन गर्न गठित कार्यदलका संयोजक झलनाथ खनालले आफ्ना प्रतिवेदनबारे सचिवालय बैठकमा जानकारी गराएका छन्। खनाल कार्यदलले यथास्थितिमा एमसीसी सम्झौता संसदबाट पारित गर्न नहुने प्रतिवेदन दिएपछि एमसीसीकै भविष्य मात्र अन्यलपूर्ण बनेको छैन, पार्टीको आन्तरिक समीकरण समेत जटिलताउन्मुख देखिएको छ।
अमेरिकासँगको एमसीसी सम्झौतामा विवाद बढ्दै गएपछि गत माघ 19 गते नेकपाले केन्द्रीय कमिटी बैठकबाटै अध्ययन कार्यदल गठन गरेको थियो। कार्यदलले यो सम्झौता यथास्थितिमा पारित गर्न नहुने सुझाव सहितको प्रतिवेदन शुक्रबार शीर्ष नेतृत्वलाई बुझाएपछि विरोध खेमालाई थप मसला बनेको छ। यसअघि मौखिक आरोप प्रत्यारोपको विषय बनेको एमसीसी विवाद अब नेकपाको दस्तावेजमै अभिलिखित भएको छ र सचिवालय बैठकमा समेत प्रवेश पाएको छ। तर शनिबार बसेको सचिवालय बैठकमा यसबारे छलफल हुन सकेन।
प्रतिवेदनको मुख्य विवरण प्रस्तुत गर्ने काम भएको छ। यो प्रतिवेदनलाई भाषिक रूपमा अन्तिम सम्पादन गरेर त्यसलाई कार्यान्वयनका सन्दर्भमा आगामी बैठकहरूमा छलफल हुने।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले यो सम्झौताको संसदीय अनुमोदनमा ढिलाइ गर्न नहुने भन्दै सभामुखले तत्काल टेबल गर्नुपर्ने धारणा सार्वजनिक गरिसकेका छन्। केन्द्रीय कमिटीले कार्यदल बनाउनुलाई नै तमासाको संज्ञा दिएका ओली पछिल्लो प्रतिवेदनपछि अप्ठ्यारोमा परेका छन्। तर सभामुख अग्नि सापकोटा यसबारे राजनीतिक तहमा भएको बहस टुङ्गिएपछि मात्र संसदमा प्रस्तुत गर्ने पक्षमा छन्। सापकोटालाई अर्का अध्यक्ष पुष्पकमल दाहालले ढाडस दिइरहेका छन्। नेकपामा अध्यक्ष दाहाल, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल लगायत प्रभावशाली नेताहरू एमसीसीको विपक्षमा उभिँदा ओली अल्पमतमा पर्छन्। त्यसैले पार्टीमा आन्तरिक सन्तुलन मिलाएर अघि बढ्न प्रधानमन्त्री ओलीका निम्ति सहज छैन। यस्तो अवस्थामा सम्झौताको भविष्य के होला त?
एउटा चाहिँ नि सारको, अर्को चाहिँ स्वरूप भाषाको, दुईटा रूपमा परिवर्तन गरेपछि गर्न सकिन्छ भन्ने प्रतिवेदन हो। त्यसमा अब अमेरिकी सरकारले पनि धेरै चाहिँ टाउको दुखाइराख्ला जस्तो मलाई लाग्दैन। त्यसमा बिचको शब्दावलीहरूको बाटो खोजिने सम्भावना मैले देख्छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि यो एउटा राजनीतिक दलको कार्यदलले दिएको प्रतिवेदन हो जुन सरकारका लागि बाध्यकारी हुनुपर्छ भन्ने छैन।
त्यसो त प्रधानमन्त्री ओली नै सम्झौता संशोधन गर्नै नसक्ने विषय नभएको भन्दै विरोधी खेमाका नेताहरूलाई थामथुम पारिरहेका छन्। तर अमेरिकी राजदूतावासले भने संशोधन गर्ने समय घर्किसकेको बताएको छ। यो घटनाक्रमले गत असारमा संसदमा पेश भएको एमसीसीको भविष्य मात्र अन्यलपूर्ण बनेको छैन, नेकपा भित्रको शक्ति समीकरण नै जटिलता उन्मुख बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ नवराज पाण्डे र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।